नमस्कार, म तपाईहरुलाई आज एनभिभो 12 मा मेट्रिक्स कोडिङ क्वेरीको बारेमा बताउँदैछु। मेट्रिक्स कोडिङ क्वेरी भनेको एकातिर रो र अर्कातिर कोलम बनाएर पर्टिकुलर फाइल्सहरूसँग पर्टिकुलर कोड्सहरू जोडिएको छ कि छैन अथवा पर्टिकुलर एट्रिब्युट्ससँग पर्टिकुलर कोड्सहरू छन् कि छैनन् भनेर, अथवा अरू तरिकाबाट पनि एकातिर कोलम हुन्छ एकातिर रोज हुन्छ। अब एउटा क्वालिटी अर्को एउटा क्वालिटीलाई रोतिर राखेर अर्को क्वालिटीलाई अथवा अर्को कम्पोनेन्टलाई चाहिँ वाई एक्सिसतिर राखेर हामीले ती दुईटा सँगसँगै अकर गर्छन् कि गर्दैनन् भनेर चेक गर्नु पर्यो भने मेट्रिक्स कोडिङ क्वेरीको प्रयोग गर्न सक्छौँ। म अब तपाईहरुलाई एनभिभोमा यसको प्रयोगको बारेमा देखाउँदैछु। सुरुमा एनभिभो खोलिसकेपछि तपाईले एक्सप्लोर भन्ने यो मेनुमा जानु पर्यो, त्यसपछि मेट्रिक्स कोडिङ क्वेरीमा जानु पर्यो। गइसकेपछि यो दाहिनेपट्टि यस्तो किसिमको खुल्छ र यहाँ प्लस चिन्ह छ। तपाईले प्लस चिन्हमा थिच्नुभयो भने रोज र कोलम्स दुईटा ठाउँ दिएको छ हामीलाई। रोजमा पहिला हामी अब हामीले रोतिर राख्न खोजेको कम्पोनेन्टलाई एड गरौँ। सेलेक्ट आइटम्स गरिसकेपछि तपाईहरुले रोजतिर चाहिँ अब फाइल्सहरूलाई नै सेलेक्सन गर्न सक्नुहुन्छ। फाइल्स, सबै फाइल्स पनि सेलेक्सन गर्न सकिने भयो भने यसमा डबल क्लिक गर्नुभयो भने फाइल भन्ने फोल्डरको यो आइकनमा डबल क्लिक गर्नुभयो भने यसको फाइल भन्ने ठाउँभित्र भएका फोल्डरहरू देखाउँछ। त्यसपछि यसमा एकचोटि क्लिक गर्यो भने हाम्रो फाइल्सहरू देखाउन थाल्छ हैन। अब हामी सुरुमा यो एउटा फाइल सेलेक्सन गरौँ, त्यसपछि अर्को दुईटा र अर्को एउटा, चारवटा सेलेक्सन गरौँ। हामी चाहन्छौँ भने सबै पनि सेलेक्सन गर्न सकिन्छ, तर रोज भन्ने बित्तिकै मासतिर रहने भएको हुनाले, तेर्सोतिर रहने भएको हुनाले यो धेरै हुने कुराहरू चाहिँ रोजतिर र थोरै हुने कुराहरू कोलमतिर राखियो भने सजिलो हुन्छ। अहिलेको लागि हामी थोरै चिजहरूको उदाहरण लिँदैछौँ, त्यस कारणले यसरी म गर्दैछु। ओके गरौँ। चारवटा फाइलहरू यहाँ चाहिँ सेलेक्सन भएको छ। यो चारजना व्यक्तिहरू, अब केस पनि हो यो खास त, तर अब केसको रूपमा भन्दा नि फाइलको रूपमा हामीले यसलाई सेलेक्सन गरेका छौँ। अहिले चारजना व्यक्तिहरूसँग चाहिँ खास खास कोडहरू जोडिएको छ कि छैन अथवा जोडिएको छ भने कति पटक देखिन्छ कोडिङ भन्ने कुराहरू हामीलाई हेर्न पर्यो भने गर्नु पर्यो। अब कोलमतिर गएर प्लस चिन्हमा हामीले क्लिक गऱ्यौँ भने सेलेक्ट आइटम्स गर्ने अप्सन दिन्छ। त्यहाँ क्लिक गरिसकेपछि कोड्सहरूमा जानु पर्यो। सबै कोड पनि एकैचोटि सेलेक्सन गर्न सकिन्छ यहाँ क्लिक गरेर, तर सबै कोड चाहिएको होइन, कुनै कुनै कोड मात्रै चाहिएको हो भने यसलाई यहाँबाट सेलेक्सन गर्न सकिन्छ। जस्तै हेल्पिङको एउटा सेलेक्सन गरौँ, त्यसपछि विसिङलाई सेलेक्सन गरौँ र यो हाउसहोल्ड स्किल्सलाई सेलेक्सन गरौँ र लास्टमा चाहिँ एक्चुअल सपिङलाई सेलेक्सन गरौँ हैन। यो आधारमा हामीले गर्न सक्छौँ। ओके गरौँ। चारवटा चाहिँ हामीले कोड्सहरू कोलम्समा सेलेक्सन गरेका छौँ भने रोजको कुरा गर्नुहुन्छ भने रोजमा चाहिँ चारवटा फाइलहरू अथवा चारजना व्यक्तिहरूको फाइलहरू छ यसमा, त्यो फाइलहरूलाई चाहिँ हामीले सेलेक्सन गरेका छौँ। अब दुईतिरै सेलेक्सन भइसकेपछि रन क्वेरीमा क्लिक गर्ने हो भने अब यो मेट्रिक्सको फर्ममा चाहिँ कुन कुन व्यक्तिहरूसँग अथवा कुन कुन फाइलहरूसँग चाहिँ के के कोडहरू कति पटक चाहिँ दोहोरिएको छ। अब चारवटा कोडहरू हामीले सेलेक्सन गऱ्यौँ, यी चारवटा कोडहरू कतिचोटि प्रयोग भएको छ अथवा यी फाइलहरूमा कतिचोटि कोडिङ गरिएको छ भनेर देखाउँछ यसमा। जस्तै पारसकोमा हेल्पिङ भन्ने कोड दुईचोटि देखिएको छ, विसिङ भन्ने दुईचोटि देखिएको छ, हाउस होल्ड स्किल्स देखिएको छैन भने एक्चुअल सपिङ चाहिँ एकचोटि देखिएको छ। त्यस्तै स्वस्तिका भन्ने फाइलमा 3631 पटक देखिएको छ यी कोडहरू। त्यस्तै स्वेच्छा भन्ने फाइलमा चाहिँ 6, 5, 3 र 7 पटक देखिएको छ। अब यही कुरालाई यम कुमारीमा हेर्ने हो भने 0100 पटक चाहिँ देखिएको भन्ने देखाइरहेको छ। अब यसलाई चाहिँ हाम्रो सिम्पली छ कि छैन, कोड छ कि छैन भनेर मात्रै हेर्ने हो भने यहाँ माथि रहेको कोडिङ प्रेजेन्स भन्ने यो कमान्डमा गएर क्लिक गर्ने हो भने यस नोको फर्ममा मात्रै देखाइदिन्छ। यो चाहिँ सिम्पलिस्टिक कुरा भयो हैन, यो सरल तरिकाबाट यस नो फर्ममा मात्रै देखायो। तर कहिलेकाहीँ कन्टेन्ट एनालिसिसमा चाहिँ कति पटक देखियो भन्ने पनि चाहिन सक्छ। त्यो अवस्थामा यसलाई फेरि एकचोटि क्लिक गर्दाखेरि यो नम्बर पनि यसमा देखाउँछ। अब कोडिङ रेफरेन्सेस, यसलाई एकचोटि फेरि क्लिक गर्ने भन्दा पनि कोडिङ रेफरेन्सेसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसकेपछि चाहिँ कति पटक कोडिङ भएको छ भन्ने चाहिँ यसले देखाउँछ। यो तरिकाबाट गर्न सकिन्छ एउटा मेट्रिक्स कोडिङ हैन। अर्को कहिलेकाहीँ चाहिँ अब जेन्डर वाइज अथवा अरू एट्रिब्युट वाइज हामीले चाहिँ कम्पेयर गर्नुपर्ने हुनसक्छ। पहिला यो रिजल्टलाई हामी हाम्रो प्रोजेक्टमा सेभ गर्ने अथवा नगर्ने भनेर चाहिँ डिसाइड गर्न सक्छौँ। अब अहिलेको लागि म यो यसलाई सेभ गर्दिनँ, इन्टु गर्छु। र अर्को फेरि अघि एक्सप्लोरमा गएर मेट्रिक्स कोडिङ क्वेरीमा गएर चाहिँ त्यो अघिकै चिजलाई निकाल्न सकिने भयो। र अब प्लस क्लिक गर्दाखेरि यसमा अब यसपटक चाहिँ म यी कोड्सहरू मध्ये केही कोड्सहरू सेलेक्सन गर्छु, जस्तै कन्टेन्ट जेनेरेसन भन्ने कोड, त्यसपछि एक्सप्रेसनमा चाहिँ भिजुअल एक्सप्रेसन भन्ने कोड, मेन्टेनेन्स भन्ने कोड र वर्क रिलेटेडमा रिडिङ भन्ने कोड चाहिँ म सेलेक्सन गर्दैछु। ओके गरौँ। त्यसपछि अब यो तपाईहरुले एट्रिब्युटहरू चाहिँ डिफाइन गर्नुभएको छ भने केस क्लासिफिकेसन बनाएर ती एट्रिब्युटहरूको क्याटेगोरीको आधारमा चाहिँ यी कोडहरू भर्खरै सेलेक्सन गरिएका कोडहरू चाहिँ कतिपटक देखिन्छन्, कतिपटक देखिए अथवा छन् कि छैनन् मात्रै भनेर चाहिँ चेक गर्न सकिन्छ। जस्तै अब कोलमतिर पनि एड गरौँ, तर यसपालि चाहिँ प्लसमा थिचिसकेपछि तपाईले सेलेक्ट एट्रिब्युट भ्याल्युज गर्नुपर्छ र पहिला एट्रिब्युट सेलेक्सन गर्नु पर्यो। केस क्लासिफिकेसनमा गएर पर्सन भन्ने एट्रिब्युटलाई क्लिक गरेर यो प्लस चिन्हमा थिचेपछि एक्सप्यान्ड हुन्छ। यसको सेक्सलाई चाहिँ क्लिक गरौँ र ओके गरौँ। अब एकचोटि पहिलोचोटि मेल भन्ने सेलेक्सन गरौँ अनि दोस्रो पटक त्यसै गरी हामीले सेलेक्ट एट्रिब्युट भ्याल्युजमा गएर केस क्लासिफिकेसनमा गएर सेक्सभित्र चाहिँ हामीले फिमेललाई सेलेक्सन गऱ्यौँ भने, ओके गऱ्यौँ भने मेल र फिमेल दुईटा देखियो यहाँ र यतापट्टि चारवटा कोडहरू चाहिँ हामीले सेलेक्सन गरेका छौँ। अब रन क्वेरी गर्दाखेरि मेल र फिमेलको आधारमा चाहिँ यसले यी कोडहरू छन् कि छैनन्, छन् भने कति पटक छन् भन्ने चाहिँ देखाइदिन्छ। जस्तै कन्टेन्ट जेनेरेसनमा मेलले 0 गरेको छ भने फिमेलले एकचोटि गरेको छ, भिजुअलमा मेलले 3 चोटि गरेको छ, फिमेलले 22 पटक गरेको छ, मेन्टेनेन्समा केटाले 0 गरेको छ, केटाहरूले भनौँ केटीहरूले चाहिँ 10 पटक गरेको छ, रिडिङमा 4 पटक र 2 पटक गरेको छ। अब यही कुरालाई तपाईले सिम्पली बाइनरी फर्ममा यस नो फर्ममा मात्रै पनि देखाउन सक्नुहुन्छ। कोडिङ प्रेजेन्समा क्लिक गर्नु पर्यो, यस नो फर्ममा देखियो र कति पटक दोहोरिएको भनेर हेर्नु पर्यो भने चाहिँ कोडिङ रेफरेन्सेसमा क्लिक गर्नु पर्यो हैन। यो कन्टेन्ट एनालिसिसमा काम लाग्छ। कोडिङ प्रेजेन्सको कुरा गर्नुहुन्छ भने यो सिम्पली हाइपोथेसिस टेस्टिङ अथवा तपाईँको क्वालिटेटिभ डेटा एनालिसिसमा चाहिँ काम लाग्न सक्छ हैन, विशेष गरी क्वालिटेटिभ नेचरको डेटा एनालिसिसमा, क्वान्टिटेटिभ नेचरकोमा चाहिँ यो काम लाग्न सक्छ। यो कुरा चाहिँ मैले तपाईहरुलाई आज बताउन चाहेको। मैले आज तपाईहरुलाई मेट्रिक्स कोडिङ क्वेरीको बारेमा बताएँ र त्यो बताउनको लागि मैले एनभिभो 12 को प्रयोग गरेको छु। धैर्यतापूर्वक सुनिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। अर्को भेट अर्को ट्युटोरियलमा।